नमस्कार, कार्यक्रम समय सन्दर्भबाट सुनिल पराजुलीको कार्यक्रम समय सन्दर्भ यहाँहरूले मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2, इन्टरनेट अनलाइनको kalikanews.com, mobile एप्लिकेशनहरू नेपाली पात्रो, हाम्रो पात्रो र कालिका एफएमको आधिकारिक फेसबुक पेजमा सेयर गरिएको अडियो लाइभ मार्फत देश तथा विदेशमा एकसाथ सुन्न सक्नुहुन्छ। कार्यक्रम समय सन्दर्भमा हामी समसामयिक विषयवस्तुमा चर्चा गर्नेछौं। नेकपा एमाले पार्टी हित विपरीत काम गरेको आरोप लगाउँदै नेताहरूमाथि कारबाहीको श्रृङ्खला नै चलाएको छ। एमाले विगत 25 दिनको अवधिभित्र 6 जना नेताहरूलाई कारबाही गरेको छ। पार्टी केन्द्रीय सचिवालयले पुस 10 गतेबाट शुरू गरेको कारबाही कोशी प्रदेश हुँदै सुदूरपश्चिम प्रदेशसम्म पुगेको छ। पार्टी अनुशासन नमान्ने जो कोही पनि कारबाहीको भागीदार बन्नु स्वाभाविक भएको नेताहरूले बताएका छन्। यसबाट पार्टीका नेता कार्यकर्ताहरू केही तरंगित बन्न पुगेको पनि खबरहरू बाहिरिएका छन्। खास गरी नेकपा एमाले किन श्रृङ्खलाबद्ध रूपमा आफ्ना नेता तथा कार्यकर्ताहरूलाई कारबाहीको डण्डा चलाइरहेको छ? आज हामी यो महत्वपूर्ण विषयमा कुराकानी गर्दैछौं। हामीसँग कुराकानीमा हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय अनुशासन आयोगका अध्यक्ष केशव प्रसाद बडाल। केशव प्रसाद बडालजी, स्वागत छ यहाँलाई कालिका एफएममा।
हार्दिक धन्यवाद छ। कालिका एफएमले 1.5 वर्षपछि सम्झना गरेकोमा धन्यवाद छ।
तपाई नेकपा एमालेको केन्द्रीय अनुशासन आयोगको अध्यक्ष, अहिले एमालेका नेताहरूमाथि धमाधम कारबाही भइरहेको छ, पार्टीले गर्न खोजेको के हो?
मुख्य कुरो के छ भने कुनै पनि व्यक्ति, अब हाम्रो पार्टीमा अहिले सङ्गठित नवीकरण भएका 6 लाख सदस्य छन् र चाहिँ 23वटा जनसङ्गठन र अरू विभिन्न सङ्गठनमा गरिकन करिब 40-50 लाख जति चाहिँ हुनुहुन्छ। हरेक जो जहाँ सङ्गठित हुनुभएको छ उहाँले चाहिँ पार्टीको नीति, सिद्धान्त, कार्यक्रम, निर्णय, निर्देशनलाई पालना गर्नु पर्दछ र पालना नगर्ने कामहरू गर्नु हुँदैन। त्यसले गर्दाखेरि चाहिँ जसले पालना गर्दै गर्नुभएको छैन, पटक पटकको आग्रह सूचना गर्दाखेरि पनि उहाँहरूमाथि चाहिँ पार्टीले अब कारवाही गरेको भने त एकजनालाई हो होइन। हिमरालजी 2.5 वर्षदेखि पार्टी को हित विपरीतका अभिव्यक्तिहरू दिइराखेका उनीहरूले कारवाही गरेका छ। अरू साथीहरू एउटा बैठकमा छुट्नुहुन्छ, उहाँहरूले आफूलाई करेक्सन गर्नुहुन्छ र अर्को बैठकदेखि सामेल हुनुहुन्छ मेरो विचारमा।
होइन, पछिल्लो 25 दिन एक महिनालाई हेर्ने हो भने 6 जना अब कारवाही भनौँ, निलम्बित भनौँ, जे भए पनि पर्नु भएको छ कि उहाँहरू यसमा?
हो। अब यस्तो छ, समुद्रमा चाहिँ सबै खालको चाहिँ स्थिति हुन्छ। यो पार्टी भनेको देशको 6743 वडामा 753 पालिकामै र सबै जिल्लामा फैलिएको हुनाले त्यहाँ चाहिँ असाध्यै चाहिँ निरन्तरता, धैर्यता भएका त्यागी तपस्वी निरन्तरता छन्। के के कोही सानातिना कमी कमजोरी गर्नु भएको छ, कोहीले अलिक ठुलो कमजोरी गर्नुभएको छ। त्यसले गर्दा पार्टीमा रहँदाखेरि पार्टीले पारित गरेको, विधिवत रूपमा पारित गरेका पार्टीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यपद्धतिलाई हरेकले पालना गर्नु पर्दछ। यदि पार्टीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण र निर्णय र निर्देशनलाई पालना नहुने हुँदाखेरि एक पटक दुई पटक सुझाव दिने कुरोहरू हुन्छ। र सामान्यतया निलम्बन भनेको ठुलो कारवाही होइन, निलम्बन भनेको निश्चित अवधिको हुन्छ र त्यो अवधिमा आफूलाई करेक्सन गरेर फेरि पनि आफ्नो पुरानो जिम्मेवारीमा चाहिँ यथावत रहेर अगाडि बढ्न सक्नुहुन्छ। त्यो ठुलो कारवाही होइन।
अनि त्यो कारबाही भएको व्यक्ति चाहिँ फर्किन्छ भन्ने के ग्यारेन्टी छ त नि?
होइन, ग्यारेन्टी भने त संसारमा न तपाईँको ग्यारेन्टी छ न मेरो ग्यारेन्टी छ। अहिले हामी बोल्दैछौँ, अब एक घन्टापछि चाहिँ के हुने हो हामी ग्यारेन्टी गर्न सक्छौँ। र अब 72 सालको महाभूकम्पमा चाहिँ जम्मा 56 सेकेन्ड भूकम्प गएको, 9000 हाम्रा नेपाल आमाका सन्तान चाहिँ को ज्यान गयो, थुप्रै अपाङ्ग भए होइन, यो सब हुन्छ। त्यस हुनाले ग्यारेन्टी भन्ने त संसारमा केही कतै को हुँदैन। तर मैले तपाईँले सोधिसकेपछि सम्पूर्ण स्वदेश र प्रवासमा रहनुभएका नेकपा एमालेका सङ्गठित सदस्यहरू, जनसङ्गठन र विभिन्न क्षेत्रमा जिम्मा बोक्नुभएका र राजनीतिक नियुक्तिमा जानुभएका साथीहरूले पार्टीले घोषित गरेका नीति, सिद्धान्त, कार्यक्रमलाई ग्रहण गर्नुहोला, अगाडि बढाउनु होला, त्यसलाई चाहिँ व्यवस्था नगरिदिनु होला र चाहिँ भन्ने चाहिँ म विशेष अनुरोध पनि गर्न चाहन्छु। जसले अनुरोध आग्रह गर्दाखेरि कमी कमजोरी भएको छ, निलम्बन भने ठुलो कारवाही पनि होइन, त्यो निश्चित अवधि हुन्छ। जस्तो 6 महिनाको निलम्बन भनेको चाहिँ नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक सामान्यतया 6 महिना 5 महिना नभइकन बस्दैन र एउटा बैठक छुट्ने हो। करेक्सन गर्नुहोस्, आउनुहोस् एमालेमा, त्यो केही समस्या हुँदैन। म आफैलाई पनि म के भन्छु भने म एमालेको जिम्मामा छु भने मैले पार्टीले घोषित गरेका चाहिँ नीतिहरू महाधिवेशनले पास गरेका होइन, त्यसपछि केन्द्रीय कमिटी, स्थायी कमिटी, सचिवालयले गरेका निर्णयहरूलाई पालना गर्नु हामी सबैको कर्तव्य हो र त्यो कर्तव्यलाई सबैले पालना गर्नुपर्छ। म विशेष अनुरोध गर्न चाहन्छु सबैलाई।
तपाईँले समुद्र छ भन्नुभयो, समुद्र भन्दैमा कारवाही गर्दै हिँड्ने, अलिअलि यसो पार्टीको नेतृत्वको विरोध गर्नेहरूलाई कारवाही गर्न थालियो भने त भोलि चुनावमा पहिलो पार्टी हुने भन्ने अनि भोटको खडेरी लाग्ला फेरि।
होइन, कुरो के हुन्छ भने अब कहिलेकाहीँ के हुन्छ भनेपछि चाहिँ शरीरमा अङ्गमा विभिन्न प्रब्लमहरू आउँछ। प्रब्लम आइसकेपछि औषधि गर्ने, निको पार्ने, फेरि कुदेर हिँड्ने हो, त्यो गर्न पर्दछ। त्यसले गर्दाखेरि चाहिँ मैले अरू धेरै शब्द प्रयोग गर्न भन्दा पनि नेकपा एमालेको एउटा सङ्गठित सदस्य भइसकेपछि पार्टीको दर्शन, फेरि म जोड दर्शन, सिद्धान्त, नीति, कार्यक्रम, निर्णय, आचरणलाई सबैले पालना गर्नुपर्छ र पार्टीले गरेका निर्णय र निर्देशनलाई पालना गर्नुपर्छ। चित्त नबुझे आफ्नो कमिटीमा गएर कसिएर पाखुरा सुर्केर बोले हुन्छ।
तपाईँले एउटा कुरा छुटाउनु भयो नि, नेतृत्वको विरोध गर्न पाइँदैन भन्ने।
होइन, त्यो त तपाईँको कुरा हो, त्यो मेरो कुरा। अब अस्ति चाहिँ केन्द्रीय कमिटीको बैठक भएको थियो भर्खरै, 8औं केन्द्रीय कमिटी बैठक भएको धेरै दिन भएको छैन होइन, 3 दिन बैठक गरेको थियो, 198 जनाले आफ्ना विचार राख्नु भएको थियो। त्यसले गर्दाखेरि चाहिँ पार्टीको आफूभित्र रहेर चित्त बुझ्दो नबुझ्दो त्यहाँ राख्न पाइन्छ, तर चाहिँ पार्टीको जिम्मा बोक्ने, पार्टीको सदस्य हुने, पार्टीको चाहिँ विभिन्न तहका कमिटीमा रहने, तर पार्टीको हित विपरीत चाहिँ क्रियाकलाप गर्ने र बोल्दै हिँड्न चाहिँ कसैलाई पनि छुट हुँदैन।
केन्द्रबाट कारवाही सुरु भयो, कोशी प्रदेश हुँदै सुदूरपश्चिमसम्म पुगिसक्नु भयो होइन, प्रदेशका नेताहरूलाई धमाधम कारवाही भइरहेछ।
होइन, त्यो होइन, यो क्षेत्र र त्यो क्षेत्र भन्ने कुरो भएन। हाम्रो चाहिँ 6743 वडा छ, सबै वडा कमिटीका साथीहरूलाई पनि म त्यही निर्देशनात्मक अनुरोध गर्न चाहन्छु। 753 पालिका छ, त्यो पालिकाको पार्टी कमिटीका साथीहरूलाई पनि म यही कुरो भन्न चाहन्छु। त्यसै गरी 77 जिल्ला जिल्ला कमिटी तहको सबै जोड्दा 89 वटा हुनुहुन्छ। सातै प्रदेश र भौगोलिक सातै प्रदेश र दुईटा विशेष प्रदेशहरू 9वटा प्रदेश छ, प्रदेश कमिटीका साथीहरूलाई पनि यो भन्न चाहन्छु। र पार्टीका केन्द्रीय कमिटी होइन, केन्द्रीय कमिटी, पोलिट ब्युरो, स्थायी समिति, सचिवालय र म अनुशासन आयोग अध्यक्ष छु, मैले पनि आफ्नो दायरामा रहेर काम गर्नुपर्छ। यसै गरी चाहिँ 6 सालमा पुष्पलालले स्थापना गरेको प्रथम महाधिवेशनमा मनमोहन अधिकारीले अगाडि सारेको, तेस्रो महाधिवेशनमा तुलसाले अगाडि बढाएको, जननेता मदन भण्डारीले नेतृत्व गरेको यो पार्टी अनुशासित भएर अगाडि बढ्न सबैलाई म निवेदन गर्न चाहन्छु।
अहिले एउटा जनमानसमा टिप्पणी के हुन्छ भने एमाले भित्र नेतृत्वको विरोध गर्न पाइने छोड्यो, विरोध गर्नेले कारवाही खान थाल्यो भनेका छन्। तपाईँ अनुशासन कमिटीको अध्यक्ष, यसमा के छ तपाईँको प्रतिक्रिया?
अब यसमा के छ भने नेकपा एमालेमा बिल्कुल लोकतान्त्रिक ढङ्गले आफ्नो ठाउँमा आफ्नो पद्धति जुन निर्धारित पद्धति छ त्यो चाहिँ भनेको सम्पूर्ण सङ्गठित सदस्यहरूले छानेका महाधिवेशन प्रतिनिधि, उनीहरूले छानेका प्रतिनिधिहरूले गर्ने हजुर निर्णयहरू हो। निर्णय पालना सबैले गर्नुपर्छ। निर्णय सबैलाई चित्त बुझ्दो चाहिँ नहुन पनि सक्दो रहेछ। त्यो यो चाहिँ आजको कुरो होइन। 2700 वर्ष पहिले आदरणीय गौतम बुद्धले सर्वजन हिताय सम्भव छैन, बहुजन हिताय सम्भव छ भन्नुभएको छ। भन्दाखेरि सबैलाई चित्त बुझ्दो कुरो चाहिँ संसारमा कहीँ कतै पनि हुँदैन। जस्तो सर्वोच्च अदालतले निर्णय गर्छ, एउटालाई चित्त बुझ्छ, एउटालाई बुझ्दैन होइन। उच्च अदालतले निर्णय गर्छ, एउटालाई चित्त बुझ्छ, अर्कोलाई बुझ्दैन, उसले गाली गर्दै हिँड्छ। जिल्ला अदालतमा निर्णय हुन्छ, त्यो पनि त्यस्तै खालको पार्टीभित्रको पनि सबैलाई 100% चित्त बुझ्ने भन्दा पनि संस्थागत रूपमा पार्टीले पारित गरेका नीतिलाई पालना गर्नु हरेक पार्टी सदस्यको कर्तव्य हो।
आलोचकहरूलाई नि कहिलेकाहीँ ठाउँ दिनुपर्छ अरे के पार्टीमा?
होइन, आलोचकहरूलाई पर्याप्त जस्तो अस्ति भनौँ न 3 दिनसम्म चाहिँ 198 जनाले आफ्ना विचार त राख्नुभयो नि त, चित्त बुद्धो मात्रै राख्नु भएन होला नि त त्यहाँ। भन्दाखेरि कमिटीमा राख्न पाइन्छ। मैले भने सबै कमिटीका कमरेडहरूलाई पनि म निर्देशन दिन चाहन्छु तपाईँको मिडिया मार्फत, 6743 वडा कमिटीका जिम्मेवार कमरेडहरूलाई पनि कमिटीभित्र उहाँहरूले भनेका कुरा पर्याप्त सुन्नुहोस्, आलोचना सुन्नुहोस् होइन। त्यसलाई अब गल्ती कुरो उठाउनु भएको छ भने कन्भिन्स गर्नुहोस्, पार्टीलाई समेटेर लानुहोस्। तर कमिटीभित्र कुरा राख्ने कुरामा अन्यथा हुँदैन। तर कमिटीमा केही पनि नबोल्ने, बाहिर बोल्दै हिँड्ने कुरो त त्यो अराजकता भन्छन्, त्यसलाई पार्टी पद्धतिभित्र त्यसलाई गनिँदैन।
अन्तिममा केशवजी, तपाईँहरूको हिजोको नेता भनौँ, सँगै एमालेमा हुनुहुन्थ्यो वामदेव गौतम, केही समय अगाडिसम्म नेकपा यसमा जाने अरे भनेर उहाँको छलफल भएको थियो, लगभग गइसकेको थियो, भइसकेको थियो। वामदेव गौतम अब एमालेमा जाने अरे भनेर आछ, के छ एमालेमा उहाँलाई ठाउँ छ कि छैन?
होइन, यो बारेमा 2054मा पनि उहाँले पार्टी विभाजन गरेकै हो र त्यसपछि अब वार्ता बनायो पार्टीले। वार्ता कमिटीमा भरपूर्ण अधिकारी म केशव बडाल, युवराज गेवाली हामीले नै वार्ता गर्यौँ र 58मा फागुन चाहिँ 3 गते एकीकरण हुनुभयो, फेरि आउनुभयो, हामीले स्वागत गर्यौँ। त्यसै गरी चाहिँ अहिले पनि अब 78मा पार्टी विभाजनमा चाहिँ निर्णायक भूमिका उहाँले खेल्नुभयो होइन, किनभने 9 जनाको सचिवालय मध्ये उहाँ जता लाग्यो त्यता बहुमत हुने होइन। अब त्यसपछि चाहिँ फेरि पनि उहाँ पार्टीमै रहनु भएको थियो, फेरि पछि जानुभयो। अलि पहिले मैले चर्चा सुने नेकपा माओवादीमा जाँदै हुनुहुन्छ भन्ने सुने, त्यसपछि गएर चाहिँ समाजवादीमा चाहिँ गइसक्नुभयो के पद भन्ने पनि सुने। म उहाँलाई के विनम्रतापूर्वक निवेदन गर्छु भने यो चाहिँ पार्टीको निरन्तरता धैर्यता भएन भने पार्टी कुनै पनि पार्टी सदस्यको निम्ति पनि योग्यता गुम्छ। त्यसले गर्दा निरन्तरता धैर्यता विचारमा, सिद्धान्तमा, नीतिमा, कार्यक्रममा, कार्यनीतिमा, कार्यशैलीमा निरन्तरता र धैर्यता ग्रहण गर्नको निम्ति म लगायतका हामी सम्पूर्ण 6 लाखभन्दा बढ्ता पार्टी सदस्यदेखि लिएर होइन 50 लाखभन्दा बढी जुन पार्टीका मतदाताहरू हुनुहुन्छ, स्थानीय तहका हुनुहुन्छ, विभिन्न जिम्मेवारीमा हुनुहुन्छ, सबैलाई म भन्न चाहन्छु। र यो कुरो भनेको म लगायतका मेरा मित्र वामदेवजीलाई पनि त्यही हो होइन, किनभने अब एउटा गीत छ, किलाउ माया मैतिर किलाउ उहीतिर नलाउ दुईतिर भन्ने चाहिँ गीत जसले लेख्नु भएको भए पनि त्यो राम्रै छ र त्यो विचारलाई चाहिँ म उहाँलाई अनुरोध गर्न चाहन्छु।
तपाईँका परम मित्र वामदेव गौतम अलिकति राजनीतिमा ढुलमुले शैलीको हो, तपाईँले के बुझ्नु भएको छ यो प्रश्न पारिदिनुहोस् न।
मैले अघि यति त्यो 54देखि अहिलेसम्मको भनिसकेपछि अरू फेरि त्यसलाई व्याख्या अर्को आवश्यकै पर्दैन। मेरो त्यही ऐजन भने तपाईँले भने टिक मार्क लगाइदिएँ मैले।
हिजो प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्री तपाईँहरूको पार्टी अध्यक्ष केपी शर्मा ओली र प्रचण्डले के आरोप लाउनुहुन्थ्यो भने दिउँसो 11 बजे म आठा आउने तपाईँ प्रधानमन्त्री हो भन्ने, 1 बजे उता जाने तपाईँ प्रधानमन्त्री हो भन्ने उहाँको त्यो शैली थियो भन्नुभएको थियो। अहिले त्यस्तै देखियो कि फेरि पार्टी एकताको विषयमा नि कहिले माओवादी कहिले नेकपा एस कहिले एमाले भन्नुभएको छ।
होइन, यो आज मैले भर्खरै यहाँ चाहिँ यहीँ काठमाडौँ टेकेपछि सुने मैले, कर्णालीको कार्यक्रम थियो आज प्रदेश कमिटी र अनुशासन आयोगको होइन, भर्खर सुने। म धेरै नसुनिकन धेरै कुरो त के बोलौँ, तर चाहिँ उहाँलाई म के निवेदन गर्छु भने अघि भने जस्तै चाहिँ होइन, पार्टीमा र कुनै पनि विचारमा निरन्तरता धैर्यताको बहुत ठुलो मूल्य हुन्छ। र अर्को कुरा अघि मैले एउटा गीतको टुक्का पनि चाहिँ सुनाएँ तपाईँलाई, किलाउ माया मैतिर किलाउ उहीतिर नलाउ दुईतिर भन्ने जस्तो चाहिँ कहिले के कहिले के भन्ने ढङ्गले सोच्न राम्रो हुँदैन। त्यसले गर्दाखेरि चाहिँ उहाँले आफ्नो विचार चाहिँ कमसेकम यो उमेर भइसक्यो, 77 वर्षको उमेर रनिङ भइरहेको बेलामा पनि विचार घरिघरि फेर्ने भन्दा पनि एउटा ठोस विचार सोचेर अगाडि बढ्न म उहाँलाई अनुरोध गर्छु।
सन्यास लिन सुझाव त दिनुहुन्न?
अनि मैले किन दिनु, त्यो उहाँको इन्टरनल कुरो हो। हरेक व्यक्ति 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरू इच्छा लागेको पार्टीमा सङ्गठित हुन पाउनुहोस्, इच्छा लागेको विचार व्यक्त गर्न पाउनुहोस्, इच्छा लागेको पार्टी गठन गर्न पाउनुहोस् भनेर चाहिँ त्यो अधिकारको निम्ति एक दिन पनि थकाइ नमारिकन गत 52 वर्षदेखि सङ्घर्ष गर्दै आएको मान्छे म हो। मैले चाहिँ यसो गर उसो गर भन्ने भन्दा पनि केटाकेटीलाई भए त सम्झाउन सजिलो हुन्थ्यो। उहाँको परिपक्व उमेरका मान्छेलाई मैले के भन्नु, मैले यति नै भने त छिनछिनमा विचार फेर्ने कुरा राम्रो मानिँदैन संसारभरि।
हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई र सम्पूर्ण आदरणीय श्रोता महानुभावहरूलाई, तपाईँको रेडियो परिवार कालिका परिवारलाई पनि सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हामीसँग कुराकानीमा हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय अनुशासन आयोगका अध्यक्ष केशव प्रसाद बडाल। उहाँसँगको कुराकानीसँगै कार्यक्रम समय सन्दर्भको आजको समय सकिएको छ। सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।